प्रधानमन्त्रीले विश्वासको मत फेस गरिसकेपछि त्यो 3मा जान्छ भन्ने कांग्रेसले म केपी ओलीलाई समर्थन गर्छु, म पनि सरकारमा सहभागी बन्छु भन्न पाउँदैन?
3मा स्वतः जान्छ। होइन, उहाँले चाहिँ के छ भने नीतिगत रूपमै चाहिँ संयुक्त सरकार गठन गर्ने, राष्ट्रिय सरकार भन्नुभएको छ। अझ
3 अन्तर्गत चाहिँ कांग्रेसकै नेता चाहिँ प्रधानमन्त्री बन्नुपर्छ भनेर राष्ट्रपतिले भन्नुपर्ने बाध्यता आउँछ।
उहाँले त सिधै चाहिँ टेक्निकली नै छ नि, उहाँले त लार्जेस्ट एमाले आऊ कांग्रेस आऊ भन्नु परेन।
जस्तो कांग्रेसले म नेतृत्व गर्दिनँ, मेरो विश्वास चाहिँ यसलाई छ, त्यो भन्नुको अर्थ त संसदको विश्वास यसलाई छ भन्ने जान्छ नि। संसदीय सर्वोच्चताको कुरा यहाँ आउँछ कि आउँदैन? शेरबहादुर देउवा र केपी शर्मा ओली भन्दा चतुर फेरि पनि प्रधानमन्त्री पुष्पकमल दाहाल निस्किनुभयो।
चतुर भन्ने
उहाँले त बरु 3 अन्तर्गत जाओस् भनेरै राजीनामा नदिएको
होइन।
नमस्कार, कार्यक्रम सूत्र बहसको यो अर्को श्रृङ्खलामा यहाँलाई स्वागत छ। देशमा भएको राजनीतिक एक किसिमको परिवर्तन, विशेष गरेर सरकार परिवर्तनसँगै एउटा बहस अहिले जबरजस्त छेडिएको छ। अबको सरकार 76(2) अन्तर्गत बन्छ या 76(3) अन्तर्गत भन्ने एक किसिमको दुई पक्षका फरक फरक धारणाहरू अहिले सतहमा आएका छन्। वास्तवमा नेपालको संविधानले परिकल्पना गरेको वास्तविक अवधारणा के हो त? अहिले घटनाक्रम जे जसरी अगाडि बढेको छ र धारा 76को 2 र 3ले जे जस्तो व्याख्या गरेको छ, वास्तवमा कुन अन्तर्गत चाहिँ बन्नपर्छ कानुनी रूपमा, संवैधानिक रूपमा, यो विषयमा केन्द्रित रहेर आज हामी कुराकानी गर्छौँ। र हामीसँग कुराकानी गर्नको लागि हुनुहुन्छ पूर्व महान्यायाधिवक्ता, वरिष्ठ अधिवक्ता मुक्ति प्रधान। नमस्कार, स्वागत छ यहाँलाई।
नमस्ते, धन्यवाद।
हजुर, यो अहिले 76(2) अन्तर्गत बनाउने तयारीमा चाहिँ कांग्रेस एमालेको गठबन्धन छ, फेरि अर्कोतर्फ 76(3) जान्छ अब भन्ने एक किसिमको बहस पनि हामी देख्छौँ अथवा त्यो पक्ष पनि देख्छौँ। यो वास्तवमा के हो, यो स्पष्ट पारिदिनुहोस् न। कानुनले, संविधानले के भन्छ वास्तवमा?
अब हाम्रो नेपालको हाम्रो संविधानले सरकार गठन सम्बन्धी प्रष्ट कानुन मतलब संवैधानिक व्यवस्था गरेको छ। त्यो भनेको धारा 76। धारा 76मा स्पष्ट रूपमा के लेखेको छ भन्दाखेरि पहिलो पार्लियामेन्टमा अथवा संसदमा जसले बहुमत प्राप्त गर्छ उसले गर्ने 76(1)मा।
हजुर।
अब नेपालमा जनताले कसैलाई पनि बहुमत दिएन, त्यो च्याप्टर क्लोज भयो। अब 2मा चाहिँ के छ भन्दाखेरि दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा पार्लियामेन्टको कुनै पनि सदस्यले बहुमत सो गर्न सक्छ भने उसलाई चाहिँ के छ भन्दाखेरि उसको नेतृत्वमा सरकार गठन हुने। अब अहिले हामीले चाहिँ के छ भने 3 र 2 को जुन अब डिफ्रेन्सेसहरू चाहिँ यहाँ अहिले छलफलको विषय बनेको छ र यसमा अब 2 अहिले हामीले यो लगभग 1.5 वर्ष 2 को एक्सर्साइज गर्दै आयौँ। एमालेसँग, काङ्ग्रेससँग, फेरि एमालेसँग, होइन, यो हेराफेरी जस्तो त्यस्तो चाहिँ के छ भन्दाखेरि भयो। त्यो आखिरी सुरुमा सबैले दियो समर्थन र त्यसपछि चाहिँ के छ भन्दाखेरि फेरि अब एमालेसँग, काङ्ग्रेससँग, फेरि एमालेसँगको चरणबद्ध ढङ्गले जुन समर्थन फिर्ता र समर्थन दिने काम हो, अहिले चाहिँ नेकपा माओवादी केन्द्रको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार बन्दै आयो। अब अहिले यहाँ के छ त भन्दाखेरि संसदमा गणितीय रूपमा नै सरकार बन्ने हो, त्यसमा कुनै कन्फ्युज छैन। अब अहिले चाहिँ के छ भने वर्तमान प्रधानमन्त्री रहिरहन्छु भनेर पनि त्यो पाउने कुरा होइन। तर के छ भन्दाखेरि सेटलमेन्ट कसरी गर्ने, संवैधानिक व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा 2मा उहाँले राजीनामा दिएको भए अथवा उहाँले चाहिँ मौन धारण गरेर चाहिँ छोडिदिएर चाहिँ उहाँ बहिर्गमन भइदिएको भए सायद 2 भित्र नै चाहिँ के छ भने सम्भावना खोजी हुन सक्थ्यो। उहाँको पार्टीले के निर्णय गरिदिनु भयो नेकपा माओवादी केन्द्रले भनेदेखि कि हामी फेस गर्छौँ। हामीले फेस गर्छौँ भनेपछि त 3मा लेखिया छ, 3मा दुईवटा प्रोभिजन छ। एउटा प्रोभिजन छ फ्रेस चुनावमा आउनेले फ्रेस चुनावमा आएको 30 दिनभित्र समर्थन प्राप्त नभएको अवस्थामा बा 2कै लेखा छ, त्यहाँ प्रष्टै लेखा छ, 2 अन्तर्गतको सरकारले पार्लियामेन्टमा समर्थन प्राप्त गर्न नसके, 4 अन्तर्गतको विश्वासको मत प्राप्त गर्न नसकेमा, होइन, विश्वासको 3मा चाहिँ के छ भन्दाखेरि 3 अन्तर्गत लार्जेस्ट पार्टीलाई बोलाउनु पर्छ भनेको छ।
यो कुरामा त दुविधा छैन नि। अब यहाँ के गरे मित्र अथवा चाहिँ नेपाली कांग्रेस र एमालेका साथीहरूले ठिकै छ, अध्यक्ष नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई उहाँहरूले नदिएर अब के अरे प्रतिपक्ष नै नराखेर दुइटै सरकारमा जान पाउँदैन भने पनि संविधानले रोकिएको छैन। पोलिटिकल मोरालिटीको कुरा मात्रै हो। उहाँहरू एउटा चाहिँ दोस्रो पार्टी चाहिँ प्रतिपक्षमा रहेर पहिलो पार्टी चाहिँ के छ भने गए पनि आपत्ति हुन्थ्यो, अथवा दोस्रो पार्टी नै गएर पहिलो पार्टी चाहिँ के छ भन्दाखेरि बस्दाखेरि हुनुहुन्थ्यो, किनभने त्यहाँ उहाँहरूको मतले मात्र त पुग्दैन।
अर्थात् यहाँले स्पष्ट रूपमा चाहिँ के भन्न चाहनुभयो भने प्रधानमन्त्रीले विश्वासको मत फेस गरिसकेपछि त्यो 3मा जान्छ भन्ने यहाँको कुरा।
सकेपछि तीनमा स्वतः जान्छ, किनभने दुई अन्तर्गतको प्रधानमन्त्रीले विश्वासको मतको प्रक्रिया नअपनाएर उहाँले राजीनामा पनि त दिन सक्नुहुन्थ्यो नि त। त्यो त विश्वासको मत प्राप्त नगरेमै भन्छ नि, चार अन्तर्गतको विश्वासको मत प्राप्त नगरेमा भनेर चाहिँ संविधानले भन्छ नि त। तिनले नै भनेको छ तपाईँले दुईटा, एउटा फ्रेसवालाले जो फ्रेस चुनावमा 30 दिनभित्र उसले लिन नसकेमा, दोस्रो चाहिँ के छ भने दुई अन्तर्गतको सरकारले पनि विश्वासको मत प्राप्त नगरेमा तीनमा जानुपर्छ भनेकै छ नि।
यो त फेरि उहाँले त जस्तो पटक पटक बहुमत प्राप्त गरिसक्नु भएको हो नि त, विश्वासको मत प्राप्त गरिसक्नु भएको अवस्था हो नि, यो सुरुमै भ्याकुम भएको अवस्था हो, यसलाई चाहिँ अलिकति गणना गर्नुपर्छ पर्दैन?
ए यो चाहिँ म भन्छु, यो संविधानको धारा 100 मा चाहिँ प्रधानमन्त्रीले विश्वासको मत लिने उहाँको मर्जी, डिस्क्रिसनरी पावर भन्छ हामी, स्वविवेकीय अधिकार भन्छ, अथवा उहाँको इन्ट्रेस्ट, उहाँको लिमिटेसन। धारा 100 ले प्रधानमन्त्रीले चाहेको बेलामा जहिले पनि विश्वासको मत लिन सक्छ भन्ने हाम्रो छुट्टै प्रावधान छ। अब अहिले चाहिँ के छ भन्दाखेरि कति विथड्र गरे होइन, उपेन्द्रजी जानुभयो होइन, फेरि पनि के छ भनेदेखि उहाँ आउनुभयो, हाम्रो रवि लामिछानेजी पनि इन्ट्री गर्नुभयो। त पटक अहिले पाँचौँ पटक, भोलिदेखि पाँचौँ पटक हुन्छ वर्तमान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चाहिँ विश्वासको, किनभनेदेखि प्रधानमन्त्रीको डिस्क्रिसनरी पावर अहिले आएर चाहिँ के छ त भन्दाखेरि यो चाहिँ स्पेसिफिक हो। अब हाम्रो व्याख्याको सिद्धान्त अनुसार इन्टरप्रिटेसनको थ्योरी के छ भने कि संविधानको प्रत्येक क्लज चाहिँ स्वतन्त्र ढङ्गले जन्मेको हुन्छ। अब यहाँ के छ भने जो एक हप्ता डेढ हप्तादेखि बहस भइरहेको छ कि दुई कि तिन, दुई कि तिन भन्ने अलमल छैन, किनभने उहाँहरू अहिले अलिकति अप्ठ्यारो उहाँहरूलाई सिर्जना भयो। के सिर्जना भयो त भन्दाखेरि उहाँहरूले सात बुँदे सम्झौता गर्नुभन्दा अगाडि संविधान एकचोटि हेरेर मात्रै गरेको भएदेखि उहाँहरूको गिभ एन्ड टेकमा सहज हुन्थ्यो। 2 महिनासम्म 3 महिनासम्म नेपाली कांग्रेस पहिला अथवा यही उहाँले तिनवटा कन्डिसन, एउटा वर्तमान प्रधानमन्त्रीले राजीनामा दिन्छ कि दिँदैन त्यो कुरो उहाँहरूले आकलन, उहाँले राजीनामा सो गर्ने बित्तिकै राजीनामा दिन्छ। र अस्ति अस्ति हल्ला त तपाईँको के हो भने गएर राष्ट्रपति कहाँ मेजोरिटी पछाडिदिने अनि चाहिँ के छ भने प्रचण्ड लुरुक्क परेर चाहिँ गइहाल्छ नि भन्ने पनि अब छलफल हो। अर्को कुरो के छ भने, दोस्रो कुरो के छ भने यो दुई अन्तर्गत जान्छ कि तीन अन्तर्गत जान्छ भन्ने कुरो उहाँहरूले आकलन गर्नु भएन। र अर्को कुरो चाहिँ के छ भन्दाखेरि उहाँहरूको सबभन्दा अहिले तपाईँहरूले हेर्नुपर्ने विषय के हो त भन्दाखेरि राष्ट्रको नाम, राष्ट्रको एउटा जिम्मेवार पार्टीहरू दुइटै सरकारमा जानुपर्ने औचित्य के भन्ने कुरो, यो तिनवटा कुरामा उहाँहरू कन्फ्युज हुनुभयो। किनभने कुन अगाडि पर्छ कुन पछाडि पर्छ भन्ने कुरो उहाँहरूले चाहिँ के छ भने आकलन गर्न सक्नु भएन। उहाँहरूको पोलिटिकल डिफेक्ट अथवा उहाँहरूको कुनै अन्डरस्ट्यान्डिङलाई लेजिटिमेट गर्ने अथवा वैधानिकता प्रदान गर्ने क्रममा उहाँहरू त्यस बिचमा चाहिँ एमाले र नेपाली कांग्रेस पार्टी र एमाले पार्टी उहाँहरू चाहिँ कन्फ्युज हुनुभएको हो।
एउटा कुरो प्रश्न पारिदिनुहोस् न, जस्तो यहाँले तीनतर्फ यो जान्छ भनिरहँदाखेरि जस्तो यसको मर्म त के भने जस्तो दुई अन्तर्गत दुई वा दुईभन्दा बढी पार्टीले चाहिँ का सदस्यहरूले समर्थन गरेर बहुमत नजुट्दाको अवस्थामा चाहिँ यो तीनमा जाने होला नि होइन, त्यो भ्याकुम रहेको अवस्थामा होला नि।
तिनतर्फ नै हो। समर्थन होइन, होइन, त्यो चाहिँ यसो छ,
जस्तो अहिले अब कांग्रेस र एमाले मिलेर बहुमत साबित गर्दाखेरि या बहुमत सिर्जना गर्दाखेरि यो कसरी स्किप भएर तीनमा जान्छ, के लहरो समातेर यो तीनमा जान्छ, यो प्रश्न पार्दिनु।
होइन, यसो छ, किन पार्लिमेन्ट्री फङ्सन भन्छौँ होइन हामीले, पार्लिमेन्ट्री प्रोसेसमा चाहिँ के छ भन्दाखेरि सरकार त पार्लिमेन्टबाट बन्ने, उहाँहरूले एउटा अर्को पनि के हो भने आउट अफ पार्लिमेन्ट किन अस्ति केपी ओलीले संसद विघटन गर्दाखेरि सर्वोच्चले दुईवटा फैसला गरेको छ, तपाईँहरूको नोटिसमा पनि छ त्यो। त्यो दुईटामा के बोल्यो त भन्दाखेरि संसद विघटन गर्ने कन्डिसन सिर्जना गर्नु हुँदैन, सकेसम्म यही संविधान र पार्लिमेन्टभित्र एक्सर्साइज गरेर चाहिँ के छ भन्दाखेरि सरकार चाहिँ ओरिजिन गर्नुपर्छ। उहाँहरूलाई त्यो ह्याङओभर थियो कि उहाँहरूले यो सात बुँदै बनाउने त्यो ह्याङओभर चाहिँ, तर त्यहाँ चाहिँ के भनेको छ सर्वोच्चले, कोशीको र पश्चिमको फरक फरक, कोशीको त तपाईँको संविधान तपाईँको चाहिँ विश्वासको मतै माग्नु भएन नि उहाँले, विश्वासको मत अहिले पनि विश्वासको मत नमागेर वर्तमान प्रधानमन्त्री राजीनामा दिएर गयो त दुई भित्रैबाट हेर्नुपर्ने थियो, किनभने हामी बाइस हुनुपर्ने जरुरी छैन।
कोशीको एउटा उदाहरण पनि छ फेरि।
दुई वा दुईभन्दा बढीको समर्थन प्राप्त वर्तमान प्रधानमन्त्री, अब उहाँले चाहिँ के छ भनेदेखि फेरि पनि समर्थन प्राप्त नगर्ने बित्तिकै त प्रक्रियाले त तिनमा लाने भयो कि उहाँ त्यो फेसै गर्न नगएर होइन, विश्वासको मतको फेस गर्न नगएर उहाँले राजीनामा या बहिर्गमन भएर जानुपर्ने त्यो अवस्थामा दुई भित्रै लिमिट हुन्छ। जब उहाँले चाहिँ संविधान के अरे पार्लियामेन्टमा गएर चाहिँ मलाई विश्वासको मत दिनुहोस् भनेर चाहिँ एउटा संवैधानिक प्रक्रियाभित्र जाँदा त अहिले उहाँहरूले त दिनुहुन्न, उहाँहरूले फेरि दिनुभयो भनेदेखि फेरि दुईमा अड्केर बस्नुहुन्छ नि उहाँहरूले दिनुहुन्न। र पूर्वकोमा त तपाईँको चाहिँ पूर्वको केसमा उहाँहरूले अलिकति झालकझुलुक पूर्वको केसमा दुईभित्रै नै सर्वोच्चले किन दुईभित्रै गर्दा एउटा त त्यो प्रोभिन्सी स्तरको पनि भयो, अर्को कुरो चाहिँ त्यो प्रोभिन्सी स्तर भए पनि संविधानको व्यवस्था त उही 76कै हुबहु नै हो त्यो। पूर्वमा त के छ भन्दाखेरि उहाँले विश्वासको मत फेस गर्नु भएन नि, त्यतिकै जानुभयो र त्यो दुईभित्रै भयो, त्यो लागु हुँदैन। र सर्वोच्चले अर्को विघटनको कुरामा मैले त्यसमा चाहिँ के छ भने विघटन नगर्नुहोस् तपाईँहरूले, सकेसम्म संविधानभित्र एकको बाहेकको स्थितिमा तपाईँहरूले जान सक्नुहुन्छ भनेर दुई पनि खुल्ला, तिन पनि खुल्ला त्यो बेलामा होइन, लार्जेस्ट पनि जान सक्ने, दुई पनि दुई वा दुईभन्दा बढी पनि जान सक्ने सर्वोच्चले बाटो खोलिदिएको हो। तर त्यो चाहिँ के छ भन्दाखेरि त्यो चाहिँ होलसोलमा सर्वोच्चले बाटो खोलिदिएको। अब अहिले त के छ भन्दाखेरि दुई अन्तरको प्रधानमन्त्रीले संसदबाट विश्वासको मत प्राप्त नगरेमा बा त्यो अझ योभन्दा अगाडिको प्रोभिजन के छ भने कि फ्रेस इलेक्सनबाट आएकोले 30 दिनभित्र चाहिँ उनले 4 अन्तर्गतको विश्वासको मत उसले चाहिँ प्राप्त नगरेको अवस्थामा त्यो अवस्थामा पनि लार्जेस्टलाई बोलाउने पहिला जुन छ पनि थियो नि त। त्यसैले लार्जेस्ट नत्र भन्ने म यहाँ चाहिँ के भन्छु भने नत्र त्यो तिनको सिधै कुन टाइम त अब हामीले भन्नु पऱ्यो तिन चाहिँ यो अवस्थामा मात्रै हो भनेर भन्न सक्नु चाहिँ भएको छैन उहाँहरूले।
उसो भए अब संविधान त शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुन्छ, संविधानले त्यो माग्छ,
संविधानले त शेरबहादुर देउवा अब उहाँ शेखर कोइराला जो जो होइन उहाँहरूको बिचमा जो भयो नि अहिले संसदीय दलको नेताको हैसियतले काङ्ग्रेसले अरूको लागि संसदीय दलको नेता बनाएर पठाउँछ भने उनीहरूको मर्जीको कुरा हो, उनीहरूको पार्टीको होइन।
संसदीय दलको नेता हुनुहुन्छ होइन?
र त्यस कारणले अहिले चाहिँ कन्स्टिट्युसनले चाहिँ राष्ट्रपति, अब राष्ट्रपतिकै कुरा अब भनौँ, अब चाहिँ के छ भने तिनमा नेपाली काङ्ग्रेस लार्जेस्ट पार्टीको हैसियतले नेपाली काङ्ग्रेस नै संविधानले खोजेको चाहिँ नेपाली काङ्ग्रेसलाई नै हो। अब तर यहाँ चाहिँ के छ भने उहाँले पोलिटिकल डिसिजन गर्नुभयो, राजनीतिक नियम। अब पोलिटिकल डिसिजन र हामीले अब पोलिटिकल डिसिजन र कन्स्टिट्युसनको अन्तर सम्बन्धको बारेमा हामीले हेर्नुपर्ने हुन्छ। उहाँहरूको पोलिटिकल डिसिजनलाई कन्स्टिट्युसनले एक्सेप्ट गर्छ कि गर्दैन अथवा लेजिटिमेट गर्छ कि गर्दैन।
त्यही त, जस्तो यहाँले व्याख्या गर्नुभए अनुसार कङ्ग्रेसको संसदीय दलको नेता या कङ्ग्रेसले छानेको व्यक्ति प्रधानमन्त्री हुने भयो भनेपछि कङ्ग्रेस त आधिकारिक भयो नि त होइन, संविधान त हुने भयो भनेपछि त्यो कङ्ग्रेसले म अर्को पार्टीको नेतालाई प्रधानमन्त्री बनाउँछु या समर्थन गर्छु अहिले भएको सहमति अनुसार, अथवा एमालेका केपी शर्मा ओलीलाई म प्रधानमन्त्री बनाउँछु र समर्थन गर्छु, उनले भनेको त्यो विधान त त्यो हुन्छ हुँदैन, त्यसले चाहिँ कानुनी रूप लिन्छ लिँदैन?
हजुर, छानेको व्यक्ति अहिले त संविधान त काङ्ग्रेस हजुर हो। अब यहाँनिर हामीले हेर्नुपर्ने कुरा के हो भने लार्जेस्ट पार्टी त तिनले भनिहाल्यो, अब लार्जेस्ट पार्टीले डिनाइ गर्यो अरे, संविधानले सबै कुराको सोल्युसन दिएको हुँदैन। जस्तै चाहिँ लार्जेस्ट पार्टीले हामी आउँदैनौँ भने उहाँ प्रतिपक्षमा बस्नु पऱ्यो। हेर्नुहोस् उहाँहरू सम्झौता गर्नुभएको छ, उहाँ जान्न त भन्नै पाउनुहुन्न। हेर्नुहोस् है त, उहाँहरूले सम्झौता त भङ्ग गर्नु पऱ्यो होइन, सम्झौता भङ्ग गर्नु पऱ्यो नि त। हामी जान्न भन्ने ल केपीलाई नै भनेर भन्नको लागि त उहाँले भन्न सक्नुहुने, किन उहाँहरूले त नीतिगत ढङ्गले टुङ्ग्याउनु भएको छ कुरा। अब उहाँहरूले टुङ्ग्याएको कुरामा म उतातिर एमाले र नेपाली काङ्ग्रेसले सम्झौता गर्ने सरकारमा जाने भनेर त्यो सम्झौताको हालत के हुन्छ भन्नुहोस् न। एउटा त्यो सम्झौता डिफङ हुन्छ त्यो सम्झौता त होइन। जाने भन्ने मान्छेले अनि हामी जाँदैनौँ भनेर भन्न त नमिल्ला नि त होइन। अब खालि के त भने यहाँ ओली कमरेडलाई दिने भन्ने कुरा उहाँहरूको जो राजनीतिक सहमति हो
होइन, उसले कङ्ग्रेसले म केपी ओलीलाई समर्थन गर्छु, म पनि सरकारमा सहभागी बन्छु भन्न पाउँदैन।
होइन होइन, उहाँले चाहिँ के छ भने नीतिगत रूपमै चाहिँ संयुक्त सरकार गठन गर्ने, राष्ट्रिय सरकार भन्नुभएको छ। अझ नीतिगत रूपमा त त्यो सम्झौता उहाँहरूले चेन्ज गर्नु पर्यो। सम्झौता चेन्ज गरेर अब के गर्नु त भन्दाखेरि फेरि माओवादीसँग डाइलग गर्नु पर्यो। यहाँ त कुरा त्यहीँ आउँछ कि फेरि, किनभने उहाँहरू सरकारमा जान्न भने त मन्त्री पनि त जानु भएन, प्रधानमन्त्री चाहिँ नलिएर मन्त्री लिएर जाने कुरो त उहाँहरूलाई पनि नैतिक रूपमा मिल्दैन। त्यसैले कन्स्टिट्युसनले के तपाईँको कन्स्टिट्युसनलाई रेस्पेक्ट, अब यहाँ प्रश्न मैले अब मलाई चाहिँ तपाईँलाई चाहिँ भन्नुपर्दा अब हामीले राजनीतिक पार्टीहरूले नेपालको यो लामो गरिमामय जुन हामीले कन्स्टिट्युसन, ऐतिहासिक कन्स्टिट्युसन लिएर आएका छौँ, जनताले बनाएको त्यो कन्स्टिट्युसनलाई चाहिँ पोलिटिकल पार्टीहरूले सम्मान गर्ने कि नगर्ने कुरो त्यहाँनिर छ, मान्ने कि नमान्ने। अब यहाँ के हो त भन्दाखेरि एउटा तिनवटा नर्म्सहरू, एउटा कोर्टको डिसिजन हुन्छ हाम्रो, एउटा पोलिटिकल पार्टीहरूको निर्णय हुन्छ, एउटा त्यसभन्दा माथि उठेर राष्ट्रपतिले चाहिँ त्यो माथि चाहिँ आफ्नो विवेक प्रयोग गर्ने, संविधानको रक्षकको हैसियतले होइन, संविधानको चाहिँ अभिभावकको हैसियत, राष्ट्रको अभिभावक, संविधानको रक्षकको हैसियतले। अब अहिले चाहिँ के छ त भन्दाखेरि सबैले राष्ट्रपतितिर पनि हेर्न सुरु गरेछन् नि। 2 र 3 को त स्थिति, अब उहाँले सम्माननीय राष्ट्रपतिले कति होमवर्क गराउनु भएको छ उहाँले, अथवा आफै पनि उहाँ कति अपडेट हुनुहुन्छ कि हुनुहुन्न। अब हिजो उहाँ एउटा कुनै अमुक पार्टीको होइन एउटा चाहिँ लिडर हुनुहुन्थ्यो, अब अहिले चाहिँ उहाँ चाहिँ के छ भन्दाखेरि राष्ट्रको अभिभावक बन्नुभएको छ। उहाँले अभिभावकको हैसियतले भूमिका खेल्दा के हो त भन्दा उहाँ 3 भन्दा त दायाँ बायाँ गर्न सक्नुहुन्न, हेर्नुहोस्, 3 भन्दा दायाँ बायाँ गर्ने उहाँको ऊ छैन। अब उहाँहरूले चाहिँ के छ भन्दाखेरि अब भोलि भनौँ न, भोलि विश्वासको मत वर्तमान प्रधानमन्त्रीलाई नआउने बित्तिकै अनि चाहिँ के छ भन्दाखेरि राष्ट्रपतिले आह्वान गर्नु पर्यो।
जस्तो अहिलेको यो सम्झौताकै सन्दर्भलाई हेर्दाखेरि अहिलेसम्मको स्थिति के देखिन्छ भने कांग्रेस र एमाले गएर धारा 2 अन्तर्गत हामी सरकार बनाउँछौँ भनेर चाहिँ सिफारिस गर्न लगाउने देखिन्छ।
हजुर,
त्यो गर्दाखेरि होइन, 3 अन्तर्गत चाहिँ कांग्रेसकै नेता चाहिँ प्रधानमन्त्री बन्नुपर्छ भनेर राष्ट्रपतिले भन्नुपर्ने बाध्यता आउँछ।
होइन आह्वान गर्नु, उहाँले त सिधै चाहिँ टेक्निकली नै छ नि, उहाँले त लार्जेस्ट एमाले आऊ कांग्रेस आऊ भन्नु परेन, संसदमा चाहिँ के छ भनेदेखि लार्जेस्ट सिट भएको पार्टी आऊ भन्छ नि उहाँले। संसदले त के छ भने को देखाउने त भन्दा नेपाली कांग्रेस देखाउने। संसदको रेकर्डमा, निर्वाचन आयोगको रेकर्डमा र संसदको रेकर्डमा त नेपाली कांग्रेसै छ।
त्यसको अर्थ त त्यही हो फेरि। म अझै यसमा स्पष्ट भएन कि जस्तो नि कांग्रेसले हुन त यहाँले जवाफ दिइसक्नुभयो, तर यसलाई अझ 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 स्पष्ट पारिदिनुहोस् न।
भन्नुहोस् न, अझ प्रश्न, अझै स्पष्ट
प्रश्न के पारिदिनु पर्यो यहाँले भने जस्तो कांग्रेसले म नेतृत्व गर्दिनँ, मेरो विश्वास चाहिँ यसलाई छ, त्यो भन्नुको अर्थ त संसदको विश्वास यसलाई छ भन्ने जान्छ नि। संसदीय सर्वोच्चताको कुरा यहाँ आउँछ कि आउँदैन?
होइन। नेपालमा चाहिँ तपाईँको कस्तो छ भने अहिले अब बेलायतमा चाहिँ पार्लियामेन्ट्री सुप्रिमेसी हो, कन्स्टिट्युसन छैन त्यहाँ। बेलायतमा त्यहाँ कन्स्टिट्युसन छैन नि, प्र्याक्टिसहरू नै कन्स्टिट्युसन, लहरू नै कन्स्टिट्युसनको रूपमा डेभलप भइरहेछ।
अलिखित भनिन्छ होइन?
त्यहाँ चाहिँ अलिखित होइन संविधान अब लामो समयको प्र्याक्टिसमा उनीहरूले चाहिँ पार्लियामेन्ट्री सुप्रिमेसी हो। अब हाम्रो जस्तो लिखित संविधान भएको देशमा चाहिँ कन्स्टिट्युसनल सुप्रिमेसी नै हो। हाम्रो चाहिँ अमेरिका पनि कन्स्टिट्युसनल सुप्रिमेसी नै हो। त्यहाँ प्रेसिडेन्टलाई चाहिँ के छ भने कसैको ऊ हुँदैन, संविधान र सिनेट उनको चाहिँ के छ भने त्यसको ब्यालेन्समा अब तपाईँलाई थाहा नै छ होइन, क्लिन्टनको चाहिँ ब्यान सिनेटमा गराएको थियो होइन। अब अहिले नेपालमा पनि के छ त भन्दाखेरि उहाँहरू दुईजना, अब यो एउटा छट्ट बुझिने भाषामा म भन्छु, अब यो पार्लियामेन्ट्री सिस्टम अथवा सङ्घीय लोकतान्त्रिक गणतन्त्र हाम्रो पार्टीको हकमा चाहिँदैन भनेर दुईवटा पार्टीले निर्णय गरेर यो संविधान केही होला त ल भन्नुहोस्। एज ए पार्टी नै हो उहाँहरू, उहाँहरू त एबोभ the constitution त होइन, अन्डर the constitution. उहाँहरूले कन्स्टिट्युसनलाई त निशर्त पालन गर्छु भनेर गर्नुभएको छ भने कन्स्टिट्युसनले के भन्छ? हामी सबैले हेर्ने त कन्स्टिट्युसन हो। त्यो धारा 76(3) होइन, त्यो कलरफुल होइन नि, त्यो त के छ भने एक्ज्याक्ट लिटरली हामी के भन्छौँ अक्षरश भन्छौँ नि, त्यसलाई त हामीले दुईवटा कन्डिसन छ, दुईवटा कन्डिसनमा चाहिँ के छ भने 76(2) को प्रधानमन्त्रीले लेखेकै छ, 4 अन्तर्गतको विश्वासको मत सुरुको चाहिँ के छ भने फ्रेस प्राइम मिनिस्टरले अब जो कसैलाई चाहिँ प्राइम मिनिस्टर दियो 30 दिनभित्र होइन, उसले चाहिँ गएर विश्वासको मत लिन जाने र पाएन भने पनि 3 अन्तर्गत बोलाउने भयो लार्जेस्ट। अर्को चाहिँ के छ भने 2 अन्तर्गतको प्रधानमन्त्रीले पनि विश्वासको मत गुमायो भने अब 3 अन्तर्गतै लार्जेस्ट पार्टी भनेपछि अब यसमा दुविधा नै छैन के।
यो जस्तो यो धाराले अभ्यास गरिसकेको अथवा विश्वासको मत पाएर आफ्नो कार्यकाल अगाडि बढाइसकेको प्रधानमन्त्रीले पनि विश्वासको मत नपाएमा भन्ने व्याख्या यसले त्यो अन्तरीय छ त्यहाँ, त्यसले त्यो भन्छ, त्यो चिजको
नपाएमा 3 छ त, छ त, छ त, अब त छ भन्छ त। तपाईँको चाहिँ के छ भनेदेखि 76(2) अन्तर्गतको मैले त यहाँ संविधान छ पढेरै सुनाइदिउँ तपाईँले, होइन होइन हेर्नुहोस् न, ल हेर्नुहोस् न, 76(3) तपाईँ हामीले चाहिँ हेर्दाखेरि क्लियरै छ नि, यसलाई त हामीले यसरी चाहिँ अन्यथा भन्न सक्ने त कुरै छैन नि यो त होइन।
मसँग पनि छ। 76(3 म यहाँ उल्लेख गरेँ है त।
अहिले मैले बुझेँ यहाँ चाहिँ तपाईँले ल
प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्थामा नभएमा वा त्यसरी नियुक्त नभएमा वा त्यसरी नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा राष्ट्रपतिले प्रतिनिधि सभामा सबैभन्दा बढी सदस्यहरू भएको दलको संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ।
है नभए नसकेमा बढी दलको उसले 30 दिन गइसक्यो,
भनेको अभ्यासमा गइसकेको, पटक पटक विश्वासको मत प्राप्त गरेर काम गरिसकेको प्रधानमन्त्रीले पनि नपाएको अवस्थामा चाहिँ त्यो तिनमै जान्छ भन्ने यसमा अन्तर्य लुकेको छ कि छैन यो धारामा?
त्यो भन्दैन, त्यो भन्दैन, त्यो भन्दैन, होइन छ यहाँ प्रश्नै भन्छ नि, प्रतिनिधि सभाको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र एकको कुरा छोड्यो उसले, उपधारा 2 बमोजिम प्रधानमन्त्री नियुक्त हुन सक्ने अवस्था नभएमा एउटा कन्डिसन भयो बा भन्यो। अब दुई त्यसरी भनेको दुई अन्तर्गत भनेको त्यसरी नियुक्त प्रधानमन्त्रीले दुई अन्तर्गत नियुक्ति प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा दुई अन्तर्गतको प्रधानमन्त्रीले अस्ति पनि अब अहिलेसम्म त विश्वासको मत पाएको पाइछ नि, त्यस कारणले 3मा झर्नुपर्ने कन्डिसनै थिएन होइन। अब त्यसरी नियुक्त प्रधानमन्त्री उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न, यो त दुईको तपाईँको दुईको प्रोभिजनलाई चाहिँ ब्रेकडाउन गरेर 3मा अर्को कन्डिसनमा कन्स्टिट्युसनले लगेको। दुईकोमा उसले माग गर्दा 4 अन्तर्गत विश्वास लिएन, फेरि 2 अन्तर्गत नियुक्त प्रधानमन्त्री विश्वासको मत प्राप्त नगरेमा। अब 3मा लार्जेस्ट पार्टी, यहाँ लार्जेस्ट पार्टी छ 2मा, 3मा हेर्नुहोस् माथि चाहिँ प्रतिनिधि सभा कुनै सदस्यलाई भनेको छ,
भनेपछि तपाईँको व्याख्यामा तिनको विकल्प केही छैन, तिनभन्दा अर्को बाटै छैन सरकार बन्ने।
छैन, अर्को बाटै छैन। जान खोज्यो भने पनि त्यो पोलिटिकल डिसिजन हुन्छ, कन्स्टिट्युसनको विपरीत हुन्छ, संविधान विपरीत हुन्छ। अब अहिले त हाम्रो सदाशिवता त उहाँ उल्लङ्घन हुन्छ,
त्यो संविधानको उल्लङ्घन हुन्छ। केपी शर्मा ओली प्रधानमन्त्री बन्दा संविधानको उल्लङ्घन हुन्छ
उल्लङ्घन हुन्छ। त्यति मात्रै होइन, यहाँ त समस्या के हुन्छ, राष्ट्रपति महोदय सम्माननीय राष्ट्रपतिकै उहाँको चाहिँ पर्फर्मेन्समा क्वेसन उठ्छन्। यो कन्स्टिट्युसनको त हाम्रो राष्ट्रपतिको चाहिँ भूमिका त राष्ट्रपति त राष्ट्रको अभिभावक, संविधानको संरक्षक हो नि। यसको संरक्षण गर्ने एक नम्बरमा कसैको जिम्मेवारी छ भने राष्ट्रपतिको
भनेको सबैभन्दा ठुलो दल कांग्रेसले होइन म केपी ओलीलाई बनाउँछु भनेको यो कुरा पनि आउँदैन यो।
हो नि। त्यो त उहाँहरूले हेर्दै नहेर्नु। मैले अघि नै भने उहाँहरूले राति मध्यरात गर्नु, यो संविधान पनि हेर्नु भएन र चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहाललाई थाहै छैन त्यो उहाँहरूले राति गरेको बैठक होइन, उहाँहरूले पनि मिडियामा दिनुभएको छ नि त, तपाईँ हामी सबैलाई थाहा छ। बिहान यहाँ एउटा कुरा गरेर बेलुका गएर चाहिँ सम्झौता गर्नुभएको छ। उहाँहरूले यो कन्डिसनहरू आइपर्ला भनेर उहाँले सोध्दै सोच्नु भएन। त्यस कारणले
भनेपछि शेरबहादुर देउवा र केपी शर्मा ओली भन्दा चतुर फेरि पनि प्रधानमन्त्री पुष्पकमल दाहाल निस्किनुभयो।
होइन चतुर भन्ने प्रश्न
उहाँले त बरु तीन अन्तर्गत जाओस् भनेरै राजीनामा नदिएको भनिन्छ नि।
होइन, उहाँले त पढ्नुभयो। जब उहाँहरूले त्यो पोलिटिकल डिसिजन गरेपछि यो कन्स्टिट्युसनबाट चाहिँ एप्लाई हुन्छ कि हुँदैन भनेर त स्वत हेर्ने भयो नि त। उहाँहरूले अहिले जुन सरकार कुन अन्तर्गत गठन गर्नुहुन्छ त आम जनताले त पढे, प्रधानमन्त्री प्रचण्डले नपढ्ने कुरो त भएन, आम जनताले पढ्यो। हेर्नुहोस् त यो 1.5 हप्ता त संविधान यो 76 त जनताले यति पढ्यो। हेर्नुहोस् सब बौद्धिक जमातहरूले, सबै चाहिँ सरोकारवालाहरू, अब तपाईँहरू जस्तो मिडियाका साथीहरूले त कति पढ्नुभयो कति पढ्नुभयो। त्यसै हामी चाहिँ यसको विद्यार्थी भएकोले, संविधानको विद्यार्थी, संविधान पढेको विद्यार्थीको हैसियतले यसको भित्रको विधिशास्त्रीय दृष्टिकोण छ नि, हामीले भन्ने भनेको यसको साइन्सको आधारमा तपाईँहरूलाई भन्ने हो होइन। यसको विधिशास्त्रले के भन्छ त, हामीले त्यसको चाहिँ के छ भनेदेखि साइन्टिफिक एउटा चाहिँ प्रोभिजनल यसको इफेक्ट के हो त भन्ने कुरा इन ब्ल्याक एन्ड व्हाइट त यो भयो होइन। ब्ल्याक एन्ड व्हाइट त जसले पनि पढ्न सक्छ संविधान, तर यसको अन्तर्य अथवा यो कसरी ओरिजिन भयो त, यसको चाहिँ के छ भने भाव के हो त, यसको मनसाय के हो त, यो कन्डिसन। र हामीले पढेको चाहिँ के भने हरेक कन्स्टिट्युसनको प्रत्येक दफा चाहिँ कनेक्टेड हुँदैन कि आफ्नो रूप लिएर आएको हुन्छ उनीहरूले।
केपी शर्मा ओलीलाई यदि प्रधानमन्त्री बनाउने दिशातर्फै गए कांग्रेस एमाले भने त्यसपछि के हुन्छ?
अब जबरजस्ती बनाएर अब त्यसमा होइन, त्यसमा त अब जनताले अथवा सरकारवालाहरूले होइन, त्यसमा चाहिँ एउटा यो कन्स्टिट्युसन तोडफोड गरेको विषयमा संविधानलाई चाहिँ त्यो त फेरि अर्को अभिभावक त अर्को न्यायालय छ, संविधानको रक्षक र अभिभावक राष्ट्रपति स्वतः हो, तर यसको व्याख्यात्मक र यसको चाहिँ अन्तिम निर्णयकर्ता त फेरि चाहिँ हाम्रो लोकतन्त्रमा त कोर्ट हुन्छ होइन।
त्यो रिट पर्ला, त्यो उल्ट्याउने सन्दर्भमा जाला।
यो कन्स्टिट्युसनको व्याख्या गर्ने, अन्तिम व्याख्या गर्ने निकाय संविधानले घोषणा गरेको अदालत हुन्छ। अब अदालतले बोल्ने कुरा जस्तै दुई दुईचोटि हाम्रो पूर्व प्रधानमन्त्री हाम्रो केपी ओली शर्मा कमरेडले जुन गर्नुभयो नि जबरजस्ती राष्ट्रपतिलाई होइन लगाएर गर्नुभयो, त्यसरी नै अहिले पनि राष्ट्रपतिलाई अब सर्वोच्चले राष्ट्रपति जस्तोले गरेका निर्णयमा सर्वोच्चले चाहिँ त्यसको चाहिँ जुडिसियल रिभ्यू गर्यो, तिमीले गरेको पनि ठिक छैन भनेर त विद्यादेवी भण्डारीले दुई दुईचोटि संसद विघटन गरेको सिफारिसलाई मानेको कुरो त कोर्टले एक्सेप्ट गरेन नि।
त्यो त विश्वको रेकर्डमा पनि छ, हाम्रो नेपालको रेकर्डमा पनि त त्यो अन्तसम्म रहन्छ। यसरी ब्रेक गर्दो रहेछ भन्ने कुरो त कोर्टले त बोल्यो नि यो त्रुटिपूर्ण हो है संविधानको।
भनेपछि देशले फेरि एकचोटि संवैधानिक सङ्कट भोग्दैछ अथवा झेल्दैछ
अब यसमा तपाईँले म यो चाहिँ अब संवैधानिक सङ्कट, यो अहिले संविधान सङ्कट सरकार गठन हुनु भनेको त अब एउटा गणितीय कुराहरू हो होइन, यो पार्लिमेन्ट्री सिस्टममा भइ नै रहन्छ, त्यसमा त तपाईँ हामी त्यति आत्तिनुपर्ने कुनै म देख्दिनँ। तर कन्स्टिट्युसनको ब्रेक, कन्स्टिट्युसनलाई तोडफोड गर्ने काम उहाँहरूले अब जब सुरु गर्नु खोज्नु भएको छ र संविधान संशोधनको कुराहरू लिएर आउनु भएको छ, यसमा चाहिँ हामी सबै नेपालीहरू, लोकतन्त्र अग्रगामी पक्षहरू, अब यो त्यो नभनौँ,
होइन। यसमा त फेरि के छ भने पार्टीहरूले सम्झौता मात्रै गरेनन्, पछि जस्तो कांग्रेसले संसदीय दलको बैठकबाट होइन उसले पार्टीबाट आधिकारिक रूपमै धारा 2 अन्तर्गत नै केपी शर्मा ओली नै प्रधानमन्त्री बनाउने भनेर निर्णय नै गर्यो होइन।
सचेत हुनुपर्छ। हजुर, अनि उहाँ त्यो त एउटा अमुक पार्टी, किन कन्स्टिट्युसन भनेर एउटा पार्टी भनेको नेपाली कांग्रेसले के व्याख्या गर्छ कन्स्टिट्युसन त्यतातिर जाँदैन, माओवादी केन्द्रले के व्याख्या गर्छ संविधान त्यतातिर जाँदैन। संविधान त एउटा चाहिँ के छ भने लामो छलफल भएर एउटा समाज विकासको क्रममा नेपालको छ छवटा संविधान चाहिँ के छ भने राजाले दिएको संविधानलाई चाहिँ नेपाली जनताले लत्याएर आफैले संविधान बनाउँछु भनेर चाहिँ यसको त ठुलो वेट छ त। हेर्दा पो तपाईँको चाहिँ एउटा कागज भनौँ न 200-250 पेजको कागज जस्तो देखिन्छ। यो त एउटा यसको चाहिँ वेट र यसको बलिदानी एउटा चाहिँ इतिहास त बडो मार्मिक छ नि त।
भनेपछि कांग्रेस र एमाले जे सिफारिस गर्न गए पनि संविधान त चाहिँ राष्ट्रपतिले सबैभन्दा ठुलो दललाई नै आह्वान गर्नु पर्यो।
मिल्दैन, मिल्दैन। राष्ट्रपतिले दललाई नै आह्वान गर्नुपर्छ, त्योभन्दा राष्ट्रपति दायाँ बायाँ जान सक्नुहुन्न।
अब यदि त्यसो भयो भने अघिको कन्डिसनको हामीले कुरा गरिहाल्यौँ, केपी शर्मा ओली प्रधानमन्त्री हुँदाको, यदि सबैभन्दा ठुलो दलकै राष्ट्रपतिले आह्वान गर्नुभयो भने 4ले भन्छ उपधारा 2 वा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले त्यसरी नियुक्त भएको मितिले 30 दिनभित्र प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्नु पर्यो।
हजुर, फेरि
3 बमोजिमको पनि प्राप्त गर्नु पर्यो।
प्राप्त गर्नुपर्छ, गर्यो,
3 बमोजिम हुने बित्तिकै त कांग्रेस एमालेको सम्झौता त्यो सकियो होइन।
त्यो त स्वतः छ, सकियो, हो
कांग्रेसले विश्वासको मत दिन्छ नै भन्ने छैन।
छैन।
यदि दिएन भने त फेरि यता 2मै घुमेर आउँदो रहेछ होइन, 5 अन्तर्गत।
5 अन्तर्गत फेरि चाहिँ के छ भन्दाखेरि त्यो त अब तपाईँको 5 अन्तर्गत त त्यो त अर्को कन्डिसनमा जान्छ फेरि, त्यो त सम्बन्ध जानु हुँदैन भने सर्वोच्चले 5 सम्बन्धबाट त्यो विघटनमा उहाँले चाहिँ जबरजस्ती हुत्तिएर जानुभयो नि त ऊ केपी ओली कमरेड अस्ति नै उहाँ हुत्तिएर गएर 5 विघटन जुन गर्दा त उहाँले त्यही प्रयोग गर्नुभयो नि त, कोर्टले त्यो पनि मानेन। त्यस कारणले अहिले चाहिँ के छ त भन्दाखेरि अहिलेको कुरा गरौँ हामीले होइन, त्यसपछिको कुरा त उहाँले फेकिए गर्नुहुन्छ भने त, तर
अनि त्यो विघटन र अहिले सरकार गठनको कुरालाई एकै ठाउँ जोडेर हेर्न मिल्छ र?
पोलिटिकल्ली म एउटा के छ, म एउटा तपाईँलाई चाहिँ के छ भने यो अहिलेको सम्झौता उहाँहरू दुइटै पार्टीको अभिव्यक्तिहरू नेतृत्वको चाहिँ अलिकता डिप्पी उहाँहरूले जो गरिरहनु भएको छ यसले चाहिँ के छ भन्दाखेरि सहज छैन। यो कन्स्टिट्युसनलाई, यो कन्स्टिट्युसनले जुन गाइडलाइनहरू दिएको छ त्यो गाइडलाइनमा लाई चाहिँ आत्मसात गर्नेतर्फ उहाँहरू उद्धत हुनुहुन्न र कुनै न कुनै ढङ्गले कन्स्टिट्युसनलाई एउटा जनताको अगाडि चाहिँ यो जे गर्दा पनि हुने यो कागज भने जस्तो उहाँहरूले जुन त्यो राष्ट्रपतिजीले मान्नुहुन्न भने म अहिले तपाईँकै यो सूत्र टिभीबाट पनि सम्माननीय राष्ट्रपतिलाई के भन्छु भनेदेखि उहाँले राम्रो ढङ्गले बिना बायस के अब आफू हिजो त्यो पार्टीको कुनै अमुक चाहिँ के छ भन्दाखेरि ऊ थिए, वरिष्ठै नेता हुनुहुन्थ्यो, त्यो त हामीले देखिरहेकै छौँ, त्यो अब उहाँको भूमिका फरक पर्यो। उहाँ हिजो एउटा कुनै पार्टी विशेषको इन्ट्रेस्टमा उहाँले आफ्नो अभिमत दिनुहुन्थ्यो, मत दिनुहुन्थ्यो, उहाँ पनि सङ्घर्षबाट आएको एउटा व्यक्तित्व हुनुहुन्छ। तर अहिले उहाँलाई इतिहासले सोध्छ कि तिमी कति निष्पक्ष हुन्छौ सम्माननीय राष्ट्रपतिज्यू भनेर चाहिँ जब क्वेसन गर्छ त्यो बेलामा उहाँले इमान्दारीपूर्वक आफ्नो भूमिका निर्वहन गर्नुपर्छ।
5ले चाहिँ के भन्दो रहेछ भने उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिमको विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा 2 बमोजिमको 2मा गयो फेरि होइन, 2 बमोजिमको कुनै सदस्यले प्रतिनिधि सभा विश्वासको मत प्राप्त गर्न सक्ने आधार प्रस्तुत गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्नेछ।
हजुर, विश्वासको मत प्राप्त नगरे हो दुईमा गयो फेरि त्यो प्रक्रिया हो। अब 5 प्रतिक्रिया, अब त्यो पनि भएन, त्यहाँ विश्वासको मत 5 छ, 5 अन्तर्गत विश्वासको मत प्राप्त गर्न नसकेपछि त जान्छ फेरि होइन, संसदकै एउटा चाहिँ ऊ हुन्छ।
भनेपछि अब यो जस्तो उपधारा 5 त छँदैछ यहाँ।
त्यो किन त्यसो गर्यो त संविधानले, यो पनि अलिक छलफल गरौँ न होइन। कन्स्टिट्युसनले के किन त्यसरी गर्यो त भन्दाखेरि कि संसदमा विभिन्न एउटा हैसियत बोकेको पार्टीहरू हुन्छ होइन, प्रभाव, किनभने दलको कोलेक्सनलाई चाहिँ के छ भने अझ म्याच्युरिटी चाहिँ के छ भन्दाखेरि 76ले चाहिँ सबै पोलिटिकल पार्टीहरूलाई, किनभने हाम्रो त मल्टी पार्टी सिस्टम प्रतिस्पर्धात्मक हाम्रो कन्स्टिट्युसनको जुन हाम्रो प्रस्तावना छ अहिले चाहिँ हामीले जुन शासकीय स्वरूपमा पनि लेखेको छ नि त होइन, यो चाहिँ बहुदलीय मात्रै होइन, प्रतिस्पर्धात्मक, केही कुनै ढाँट लक्षित नगरिकन एकले जनमतको आधारमा प्रतिस्पर्धा गर्ने भनेर शासकीय स्वरूपमा लेखिया छ। त्यस कारणले 5 अन्तर्गतमा पनि तपाईँको फेरि 2 अन्तर्गतको चाहिँ कुनै सदस्यले छ भने दिने, अब उसले पनि सकेन भनेदेखि त अन्त फेरि विघटनको सङ्घारमा जाने।
जस्तो यो धारा 76 को हेरौँ न, यसो हेर्दाखेरि 1 2 3 एक किसिमको सामान्य एउटा अभ्यासको कुरा भइगयो होइन।
हजुर,
5 6 7 यो भएन भने त्यो, त्यो भएन भने यो, अनि त्यताबाट त्यो भएन भने यो भन्ने यो जुन गन्जा गोल छ नि,
त्यो भएन, त्यो यो होइन, हेर्दा मात्रै हो तर छैन। इभेन्ट्स भन्छ हामीले, होइन
होइन, जस्तो धारा राखिसकेपछि त्यो त्यस्तो देखिएको मात्रै हो भन्न पाइयो र यसमा।
हो, होइन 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 इभेन्ट हामीले चाहिँ कसरी हेर्छौँ भने नि, त सिचुएसन र प्रोभिजनलाई हामीले मिलाएर हेर्नु पऱ्यो। अहिले जुन सिचुएसन के हो त भन्दाखेरि दुईवटा मेजर पार्टीहरू अहिले सत्तामा जान खोजिरहेको, त्यो इभेन्ट्स भयो नि त, घटनाक्रम। अब त्यसलाई एड्रेस यो कन्स्टिट्युसनले गरेको छ कि छैन भन्दाखेरि एउटा तपाईँको पोलिटिकल कन्स्टिट्युसनलिजम भन्छ, यो चाहिँ हाम्रो लिगल हो। हाम्रो चाहिँ के छ भने उहाँहरूले त्यो कुरो अनुत्तरित हुनुहुन्छ। पोलिटिकल कन्स्टिट्युसनलिजम अन्तर्गत दुइटै पार्टी प्रतिपक्षी कमजोर अथवा थोरै 32 सिटलाई छोडेर उहाँहरू दुइटै जानुमा चाहिँ पोलिटिकल कन्स्टिट्युसनलिजमले चाहिँ राजनीतिक संविधानवादले चाहिँ उहाँहरूलाई प्रश्न सोध्छ क्या, त्यसको त अनुत्तरित छ नि उहाँहरू।
के को प्रश्न, प्रतिपक्षी खै भन्ने?
तपाईँहरू होइन, तपाईँहरू त एउटा सत्तामा एउटा प्रतिपक्ष जो भए पनि हुनुपर्ने, एउटा चाहिँ के छ भने तपाईँहरू दुइटै सत्तामा गएर चाहिँ के छ भने थोरै सिट भएको 32 सिटलाई प्रतिपक्ष त्यो ब्यालेन्स हुँदैन नि। अब कहाँ उहाँहरूको चाहिँ के छ भने फर्स्ट जनताले, किनभने सबभन्दा त हामी त जनताको अभिमतको कुरामा हामीले गरौँ न, जनताले त न्याय गरेको छ। फर्स्ट काङ्ग्रेसलाई दियो, सेकेन्ड एमाले दियो, थर्ड माओवादीलाई दियो, त्यसको सिनेरियोमा जनताको अभिमत अन्तर्गतमा प्रतिनिधित्व गर्ने हो। तर उहाँले के गर्नु त भन्दा त्यो हो पोलिटिकल कन्स्टिट्युसनलिजम, जनताको अभिमत। यो संविधानले त भनेको छैन नि, होइन 79मा फल्नाले ल्याउँछ, 80मा फल्नाले ल्याउँछ, यसले त भन्दैन नि।
अनि सत्ताको नेतृत्वै गरिसकेको पार्टी प्रमुख प्रतिपक्षमा बस्दाखेरि चाहिँ 32 सिटै मात्रै भयो भन्न सक्यो?
त्यो त नै होइन, यसो हो हाम्रो, होइन होइन यसो छ।
जस्तो सरकारको नेतृत्व गर्न चाहिँ सक्ने, प्रमुख प्रतिपक्षी चाहिँ अनुपयुक्त हुने भन्ने हुन्छ।
त्यो पहिला पनि मेरो त आफ्नो कुरो तपाईँलाई राख्छु, पहिला पनि वास्तवमा उहाँले नेकपा माओवादी केन्द्रलाई प्रधानमन्त्री छोड्नु चाहिँ पोलिटिकल्ली त्यति स्वाभाविक थिएन, होइन। यो गम्भीरतापूर्वक हामीले किन भन्दाखेरि उहाँहरूले त्यो बेलामा पनि उहाँहरू अनुत्तरित नै हुनुहुन्थ्यो। किन 32 सिटको लागि दुइटैले पालै पालो छोड्ने त भन्दाखेरि उहाँहरूले केही सिचुएसनलाई, त्यो बेलाको सिचुएसनलाई किन फ्रेस आएको मान्छे हो नि उहाँहरू, उहाँहरूले टक्क चाहिँ के छ भने बागडोर सम्हालेर चाहिँ नीति कार्यक्रम ल्याएर सट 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 जनतालाई एउटाले प्रतिपक्षले खबरदारी गरेर अर्को चाहिँ सत्तापक्षले चाहिँ जानुपर्ने, उहाँहरू दुइटै चाहिँ टाढामा बसेर, टाढ भन्छ नि हाम्रो, टाढमा बसेर चाहिँ उहाँले चाहिँ के छ भने देशलाई त अहिले चाहिँ के छ भने नेकपा माओवादी केन्द्रले केही गर्न सकेन भनेर हातमा बाँधेर अनि चाहिँ दही चिउरा खान सकेन भने जस्तो कुरो दिएको त हो, खान सकेन भने जस्तो कुरो अहिले तर्क ल्याउनु भएको छ, त्यो होइन। हिजो पनि उहाँहरूको त्यो कुरामा अनुत्तरित नै हुन्छ। अहिले पनि त्यो पोलिटिकल कन्स्टिट्युसन तपाईँलाई भने नि यो त लिगल भयो, राजनीतिक संविधानवादको प्रश्नमा उहाँहरू अहिले पनि जवाब दिन सक्षम हुनुहुन्न। किनभनेदेखि उहाँहरूले यो कन्स्टिट्युसनप्रतिको प्रतिबद्धताको रेसियो उहाँहरूसँग कति छ, यो इमान्दारीपूर्वक यो कन्स्टिट्युसन कार्यान्वयनमा जानुपर्ने नि। अब उहाँहरूले के गर्न सुरु अब थाल्नुभन्दा हामीले चाहिँ यो कन्स्टिट्युसनलाई चाहिँ तपाईँले त सुन्नुभएकै छ, 7 बुँदे ल्याउनै सकेको छैन बाहिर अहिले पनि। 7 बुँदे त हात हातमा तपाईँहरूलाई त दिनु पर्थ्यो नि, हामी त जनता नागरिक, हामीले नपाए पनि तपाईँ पत्रकार मित्रहरूलाई त दिनु पर्थ्यो। 7 बुँदे उहाँले ब्ल्याक एन्ड व्हाइट वितरण गर्नुभएको छैन, खालि भनेको सुनेको न हो, उहाँहरूको नेताले जे बोल्नु हो मैले पनि सुनेको हो, तपाईँले पनि सुनेको हो। त्यस कारणले पोलिटिकल कन्स्टिट्युसनलिजमले चाहिँ उहाँहरूलाई प्रश्नहरू उहाँ धेरै विक हुनुहुँदो रहेछ। उहाँ यो संविधानको जति एउटा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ एउटा स्पिरिट, यसलाई संस्थागत गर्ने समाजवादतर्फ उन्मुख हुने कुरामा उहाँहरूको चाहिँ के छ भन्दा उहाँहरू 47को संविधानतिर चाहिँ उहाँ पछाडि जान खोजिराख्नु भएको छ।
जस्तो उहाँहरूले संविधान संशोधन गर्ने, संविधानमा अप्ठ्यारा भएका विषयहरूलाई मिलाउने भन्ने कुरा जुन आएको छ नि, जस्तो अब यहाँ त महान्यायाधिवक्ता भइसकेको व्यक्तित्व हुनुहुन्छ होइन, संविधानमा धेरै छिद्रहरू छन् जसका कारण एउटा अस्थायित्वलाई यो संविधानका कतिपय छिद्रहरूले चाहिँ मलजल गरेको छ, त्यहाँबाट चाहिँ होइन जल दिएको छ भनेर पनि भन्ने गरिन्छ।
संविधान विषय आएको छ। हजुर, हो हो हो, होइन
यो यति बेला कङ्ग्रेस एमालेलाई सबै पक्षले सघाउनु पर्ने अवस्था हो कि होइन? यो
होइन, उहाँहरूको एउटा सबभन्दा उहाँहरूको ब्लन्डर स्टेप चाहिँ ब्लन्डर के छ भने उहाँहरूले सुरुमै उहाँहरू दुईजनामा एकजनाले यो सरकार जुन म्यान्डेट अनुसार जनताको जनमतलाई पनि उहाँहरूले स्वीकार गर्नु भएन क्या। सबभन्दा सुरुको स्टार्टिङमा जनताले सत्तापक्ष प्रतिपक्षलाई जुन म्यान्डेट दियो उहाँले स्वीकार गर्नु भएन नि, जनताको मतलाई चाहिँ स्वीकार गरेर उ गर्नु पर्थ्यो नि।
पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउनु पनि त्यति बेला गलत थियो, प्रतिपक्षमा अहिले छोडिदिन पनि गलत थियो।
उहाँ होइन, गलत होइन, होइन उहाँहरूले आफू होइन, अहिले उहाँहरूले त्यो सच्याउन खोजेर समय हुन्छ नि, जस्तै घाउ, कुनै पनि घाउ चाहिँ के छ भन्दाखेरि चाहिँ टाइममा ट्रिटमेन्ट उहाँहरूले अहिले फिल गरेर अहिले चाहिँ प्रचण्डलाई हामीले दिनु गल्ती भन्नुहोस् न त, आम जनताको अगाडि हामीले त्यो बेलामा दिनु नै गल्ती थियो भनेर त दुइटैले भनेको छैन। उहाँले त के भन्नुभएको छ भने उहाँलाई विश्वास गरियो, उहाँलाई यसो गरियो, अहिले उहाँले सक्नु भएन भन्ने खालको तर्क लिएर आउनुभएको छ। यो चाहिँ पोलिटिकल चाहिँ के छ भन्दाखेरि लजिक होइन। उहाँले दुइटै किन हट्नुभयो त? अब अहिले आएर दुइटैलाई फेरि चाहियो, त्यो बेलामा दुइटै।
संविधान संशोधनको विषय चाहिँ
अब संविधान संशोधनको जुन सब्जेक्ट उहाँहरूले पस्किनु भएको अथवा बाहिर अब अलिकता जुन कुराहरू चर्चामा आयो होइन, अनि उहाँहरूले सबभन्दा चाहिँ के छ भन्दाखेरि तिनवटा फन्डामेन्टल कुराहरूमा उहाँहरूले जुन एउटा चाहिँ अप्पर हाउसलाई चाहिँ अब होइन समानुपातिक बनाउने, प्रदेशको चाहिँ समानुपातिक हटाइदिने, स्थानीय तहमा चाहिँ के छ भन्दाखेरि वडाहरू घटाउने भन्ने जुन उहाँहरूले जुन भन्नुभएको छ, स्थानीय तह घटाउने वडा बढाइदिने भन्ने जुन भन्नुभएको छ, त्यो चाहिँ के छ भन्दाखेरि उहाँहरूले यो स्टार्टिङ के छ जनमत संविधान संशोधन, यो कुरो उहाँको लजिकल छैन।
अलिक जोड चाहिँ समानुपातिकमा देखिन्छ है, समानुपातिक प्रणालीमा देखिन्छ।
र किन भन्दाखेरि यो विषयमा लामो तपाईँको पहिलो संविधान सभाको होइन पुरै कार्यकाल र पछि पनि त तपाईँको 2 वर्ष लगभग चाहिँ अब 72को होइन, अब 64को इलेक्सनपछि 64, 65, 66, 67, 69, 71, 72 भनेपछि दुईचोटि संविधान यत्रो लगभग 8-8 वर्षको अन्तरालमा उहाँहरूले यी कुराहरू उहाँहरूले त त्यो कुनबाट त उहाँहरू त जन माओवादीभन्दा 2 कदम अगाडि भएर चाहिँ के छ भन्दाखेरि समानुपातिकको पक्षमा बहस गर्दै आउनुभएको मान्छेहरू हो। त्यसमा अहिले अप्पर हाउसलाई हिजोको संविधानमा जुन राष्ट्रिय सभा थियो नि, त्यो मोडेलमा उहाँहरूले जुन भन्नुभएको छ यो कानुन बनाउने कुरामा होइन, कानुन अप्पर हाउसले पनि अहिले कानुन बनाउँछ होइन, तल्लो सदनले पनि के छ भन्दाखेरि अब तल्लो सदनमा उपस्थिति र चाहिँ प्रतिनिधित्वको सवाल छ। त्यसमा प्रत्यक्ष भन्ने कुराहरूमा के छ भन्दाखेरि अहिले हाम्रो संसदको कम्पोजिसन कस्तो छ त भन्दाखेरि प्रतिशत निर्धारण गरेको छ नि, सबै चाहिँ के छ भनेदेखि वर्ग, जाति, क्षेत्र, लिङ्ग, भूगोल समेतलाई गरेर जुन प्रतिनिधित्व छ त्यो त उहाँले काट्ने हुनुभयो, त्यो त भूगोलबाट जाने हो नि। बरु यसको सट्टामा उहाँले प्रगतिशील कुरा के हो भने अब पार्लियामेन्टमा जुन हाउस अफ रिप्रेजेन्ट भन्छ इङ्ग्लिस, अब हामी चाहिँ प्रतिनिधि सभामा, अब प्रतिनिधि सभा चाहिँ यस्तो रेसियो सेसियो केही नगरौँ, पूर्ण समानुपातिकमा जाउँ। पूर्ण समानुपातिकमा अहिले जुन समानुपातिकको सिट छ त्यसलाई चाहिँ प्रत्यक्ष चुनावै महिला महिलाबाट लडेर आउने होइन, दलित दलितबाट लडेर आउने, उहाँलाई के त लडे प्रत्यक्ष चुनावको हिमायती उहाँहरू हो भने होइन, युदेखि पिसिएको थिचिएको मान्छेहरूलाई त प्रत्यक्ष दिए भइहाल्यो। र अर्को कुरो पार्लियामेन्टबाट चाहिँ के छ होइन, पपुलेसनको आधारमा भूगोल र पपुलेसनलाई मिलाएर उहाँले चाहिँ महिला 51% 51% नै दिउँ, आउनु पऱ्यो नि त उहाँहरू।
त्यो क्लस्टर छुट्याउने भन्ने कुरा पनि गरेको छ नि।
51% महिला छ त त्यो त उहाँ घरमा चाहिँ के छ दिदी बहिनी उहाँको अगाडि पनि त अनुहार देखाउनुपर्छ नि त उहाँहरूले। अनि दलित 14% छ भन्नुहोस्, जनजाति आदिवासी जनजाति चाहिँ के छ भने जनजातिभित्रै मात्रै चाहिँ लगभग 70को हाराहारीमा छ होइन, त्यो महिला पुरुष समेत मिलाएर। र अहिले जति पनि तपाईँको मधेसको होइन तपाईँको विभिन्न चाहिँ क्लस्टर छुट्याएको छ नि समाजमा, त्यसलाई प्रत्यक्षमा लैजाउँ न त, उनीहरू आफ्नो ठाउँबाटै चुनाव लडेर जाउँ हाइसुक्क होइन। त्यो भयो भनेदेखि चाहिँ बरु उहाँहरूको संविधान सभा संविधान संशोधन चाहिँ त्यो नै काटिदिने रे कि सबैलाई। अब किन त यो भन्दाखेरि उहाँहरू जुन गणितीय माथि गणितीय हुँदा पार्लियामेन्टमा चाहिँ जहिले पनि अल्पमत, कसैले पनि तपाईँको ऊ पाउँदैन भने ठिकै छ नि त। पाउने गरी चाहिँ के छ भन्दाखेरि महिला काङ्ग्रेस, महिला एमाले, महिला माओवादी, महिला अरू अरू पार्टीका पनि लड्छ, जुन भए पनि आफ्नो टिकटबाट महिलै आउने भयो, जुन टिकटबाट पनि दलितै आउने भयो, जुन पिछडा वर्ग त्यही आउने भयो होइन, अल्पसङ्ख्यक त्यहीँबाट आउने भयो।
यो प्रत्यक्षमै यो व्यवस्था गर्नु पर्यो भन्नु खोजेको।
प्रत्यक्षमै यही व्यवस्था गर्नुपर्ने। उहाँहरू किन मान्नुहुन्न? उहाँहरूले चाहिँ आफ्नो गोजीबाट टिकट टक्क टक्क यहाँ देखियो नि त, तपाईँको अहिले चाहिँ कति दुर्दशा छ तपाईँले पनि देख्नुभएकै छ। जित्ने ठाउँमा के अरे समानुपातिक आफूले टाइट गर्ने, आफ्ना परिवारहरूसँग चाहिँ बाँडचुट गर्ने, परिवारभन्दा बाहिर आफ्नो मन परेको कार्यकर्तालाई दिने, त्यसपछि गएर कसैको चाहिँ के छ भन्दाखेरि चाहिँ होइन फोसा जस्तो बाँडिदिने, विभिन्न खालका प्रभावित गर्ने मान्छेहरूलाई बाँडिदिने। अनि चाहिँ के छ भने महिलाको सिट पुग्दैन नि त्यहाँ 33%, अनि कहाँबाट दिने त भन्दा महिलाको सिट समानुपातिकबाट मिट गर्ने, को हुन्छन् त त्यहाँ भन्दा आफन्त हुन्छन्। अनि महिला अरू पहुँच नभएका महिला पनि पार्टीभित्र हुन्छ, अनि पहुँच नभएको महिला, आफन्त नभएको महिला जो का जिन्दगीभर कुनै अमुक पार्टीको नाममा आएका महिलाहरूलाई चाहिँ अनि हार्ने ठाउँमा दिने टिकट। देख्नु अहिलेको हेर्नु न को को आएछ, रूप देखिहाल्नु भएको छ नि, कसो कसो श्रीमती चाहिँ के छ भने समानुपातिकमा छ, अनि हार्नेको अनुहार पनि हेर्नु न, जो स्टुडेन्टदेखि महिला भएर चाहिँ जिन्दगी चाहिँ जेल नेल खाएर उसले चाहिँ हार्ने ठाउँमा होइन, सबै पार्टीको यो पार्टीको मात्रै होइन। त्यस कारणले प्रत्यक्ष निर्वाचन प्रणालीमा समानुपातिक हटाउने ठिक छ, तर प्रत्यक्ष निर्वाचन प्रणालीमा चाहिँ पूर्ण समानुपातिकमा जाउँ न त, के फरक पर्यो त? देशै त्यसैको त छ फुलबारी,
यसरी चाहिँ संशोधन गरे हुन्छ होइन?
होइन? त्यो त अग्रगामी हो प्रत्यक्ष। अब अर्को पनि के छ भने अहिले
खैर त्यो पनि कसरी चाहिँ प्रस्ताव आउँछ त्यो त हेर्न बाँकी छ।
होइन, कसरी हो भने उहाँ जानुहुन्न, उहाँहरूले त आफ्नो गोजीबाट आफूले मन पराएको मान्छेलाई टिकट दिनको लागि नै तपाईँले चाहिँ त्यो समानुपातिक काट्ने भन्नुभयो। समानुपातिक त अनिवार्य गर्यो संविधान र कानुनले, ल्याउनै पर्छ। तपाईँको चाहिँ पिछडा वर्ग ल्याउनै पर्यो, तपाईँको अपाङ्ग ल्याउनै पर्यो, होइन? जे जे क्लस्टर तोकिया छ त्यो त ल्याउनु पर्यो। उहाँहरूलाई गाँडो भयो कि स्वेच्छाचारी त प्रदर्शन पाएन। त्यसमा अर्को कुरो शासकीय स्वरूपमै के छ भने ठिकै छ, उहाँहरूले अहिले पार्लियामेन्ट्री सिस्टमबाट जसको मेजोरिटी 1 2 76को चाहिँ टन्टै साफ क्या, यो 76 76 जनताले पनि तपाईँको चाहिँ बुझेनौँ भन्छ, 76 1 2 वकिल र चाहिँ तपाईँको पत्रकार साथीहरूलाई पनि त अहिले तपाईँ हामीलाई पनि त शास्ति छ नि बुझाउन। त्यस कारणले थपक्क चाहिँ के छ भनेदेखि स्थानीय तहमा रहेछ मेयर उपमेयर चुनेको चाहिँ प्रत्यक्ष गरिदिने राष्ट्रपति। अब एमाले त ल्याएको पनि हो, प्रधानमन्त्री चाहिँ प्रत्यक्ष हुनुपर्छ भनेर एक स्टेप बढे भइहाल्यो नि। काङ्ग्रेसका साथीहरूलाई पनि के छ भने जो पनि हुन्छ नि, भोलि शेरबहादुर देउवा पनि राष्ट्रपति हुनसक्छ, प्रचण्ड पुष्पकमल दाहाल पनि हुनसक्छ, अब भोलि चाहिँ के छ मजदुर किसान पार्टीको पनि हुनसक्छ। जनताले जसलाई छाप लाउँछ उही हुने त्यो सिस्टममा जानुपर्छ कि। अब एउटा कुरा चाहिँ मलाई यो मन परेको चाहिँ तपाईँलाई के भने कि नेपालमा 240 वर्षको राजतन्त्र जो सामन्ती पृष्ठभूमिमा हुर्केर आएको राजतन्त्रलाई तपाईँ हामी सबैले मिलेर अन्त्य गरेको त हो। अब त्यो अन्त्य गरेपछि त्यो चाहिँ के छ भन्दाखेरि लिडरसिप 240 वर्षको जो लिडरसिपलाई तपाईँ हामीले इन्डिङ गरेपछि नेपाल त उही हो, हिजो राजा बसेको नेपाल पनि उही हो, अहिले हामी जनता बसेको नेपाल पनि उही हो। नेपाल त राष्ट्रिय प्रश्न मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा चाहिँ हामीले लिडरसिप लिनुपर्ने कि नपर्ने। अहिले यस्तो जुन कमसेकम योभन्दा त अन्तरिम संविधान प्रगतिशील थियो, हेर्नुहोस् संसदमा प्रत्यक्ष इलेक्सनबाट हुन्थ्यो, अहिलेको जस्तो मेजोरिटी माइनोरिटी थिएन नि। हुन्छ भन्नेले त्यो त प्रत्यक्ष जतिजना उम्मेदवार भए पनि हुन्छ, प्रत्यक्ष चुनाव हुन्थ्यो। त्योलाई पनि उहाँहरूले मास्नुभयो क्या, मलाई त चित्त दुखाइ नि। यो अन्तरिम संविधान 2063मा प्रधानमन्त्री चाहिँ संसदले चुनेको भनेको छ क्या त्यहाँ, जसले बढी मत प्राप्त गर्छ। रामचन्द्र पौडेल हाम्रो सम्माननीय राष्ट्रपतिज्यू 17 चोटि, हाम्रो मतलब भनौँ न पुष्पकमल दाहाल प्रचण्ड कमरेड 12 चोटि होइन, पछि चाहिँ के छ भने बाबुरामले एकैचोटिमा चुनाव जितेर प्रधानमन्त्री भएका नै हुन्। त्यस कारणले मलाई के छ भनेदेखि अब यो चान्चिने कुराहरूमा उहाँहरूले दिमाग खेलाएर कमसेकम इतिहासमा हाम्रो त देशमा विडम्बना के छ भने तपाईँको जुन दिन इन्ट्री गर्छ पार्टीमा त्यो दिनदेखि लिडरसिप चाहिँ तपाईँको पार्टीमा पनि राष्ट्रमा पनि उही मान्छे हुनुपर्छ भन्ने त होइन, यो तपाईँको गणतन्त्रको अवधारणा होइन भन्ने मलाई लाग्छ। भन्दा सयौँ फुललाई फुल्न दिनु पऱ्यो नि होइन। तपाईँहरू अब यो उमेर हुनुभयो, म यो उमेर भएँ, हाम्रो कुरा छोडिदिउँ। अब अहिले युवा भाइहरू छन् नि, उहाँहरूको कहिले हो त यो देश लिडरसिपमा जाने? क्वेसन गर्छ नि युवाहरूले पनि होइन र? 5-5 वर्षमा आवधिक निर्वाचन गरिरहेको छ, प्रधानमन्त्री चाहिँ उहीको उही। 5-5 वर्षमा अब हाम्रो शेरबहादुर देउवाको चाहिँ शेरबहादुर देउवा चाहिँ हाम्रो प्रधानमन्त्री 6 चोटि, अब उहाँको अब 76 3 6 चोटि होला होला जस्तोको कन्डिसन आइसक्यो। हेर्नुहोस्, 6 चोटिले प्रधानमन्त्री 6-6 चोटि हुनुपर्ने कारण के? एउटै पदमा निरन्तर मन्त्री, एउटै पदमा मन्त्री भएको भई भनेपछि हामीले हाम्रो व्यवस्थापन गर्न सकेका छैनौँ। हाम्रो समाजको तपाईँको चाहिँ हामीले व्यवस्थापन
यो व्यवस्थापन हुने गरी संशोधन चाहिँ आवश्यक छ होइन?
संशोधन अग्रगामी गरे हुन्छ।
हस्, यहाँलाई धेरै धन्यवाद।
हस्।